Hello friends, welcome back to my new video. म अहिले चाहिँ सुरुमै सब्सक्राइब गर्न भन्छु, किनभने हाम्रो पुरानो च्यानल डिलिट भएको छ। आज चाहिँ हामी अल्टरनेटिङ करेन्टको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेछौँ। अब यो दुईवटा मात्र क्वेसन होइन, अरू पनि छन्, पार्ट पार्टमा भन्छु। र तिमीहरूलाई चाहिँ अब कुनै पनि च्याप्टरको न्युमेरिकल गाह्रो लाग्छ भने कमेन्ट गर्नु, म त्यसको गरिदिउँला। र फर्स्ट क्वेसन के छ, what is choke coil होइन? चोक कोइल भने चाहिँ के हो? चोक कोइल भनेको इन्डक्टर जस्तै नै हो होइन, जसले चाहिँ के गर्छ भन्नुपर्दाखेरि हाई फ्रिक्वेन्सीलाई चाहिँ रेजिस्ट गर्छ, मतलब हाई सिग्नलहरूलाई चाहिँ रेजिस्ट गर्छ लेख्नु पऱ्यो होइन, यति लेख्यो भने पुग्छ। र why choke coil is preferred over a resistor in AC, यो र यो सेम सेम नै छ। हेर, हामीले चाहिँ एसी सर्किटमा चाहिँ रेजिस्टर भन्दा पनि चोक कोइललाई चाहिँ बढी किन प्रिफर गर्छौँ भने हो कि यो क्वेसनले। अब यो बुझ्नु पऱ्यो, किन भन्नुपर्दाखेरि हेर तिमीहरूलाई थाहा छ कि नै, पावर भनेको चाहिँ आइभी कस फाइ हो होइन, यो कुरा बुझ्नु पऱ्यो। आइआरएमएस भिआरएमएस कस फाइ हो होइन। र तिमीहरूलाई कस फाइ भनेर थाहा छैन भने चाहिँ कस फाइ भनेर चाहिँ पावर फ्याक्टर भन्छ है, कस फाइलाई पावर फ्याक्टर भन्छ। र कस फाइ भनेको चाहिँ हाम्रो आर बाई जेड पनि हो। या तिमीहरूले आर बाई अब जेड चाहिँ कुन सर्किट छ त्यही अनुसारले जेडको ऊ लेख्नु पऱ्यो, तिमीहरूले भ्यालु लेख्नु पऱ्यो होइन। र फाइ भनेको चाहिँ phase difference between current and voltage हो है, यो कुरा बुझ्नु पऱ्यो। र अब हेर, अब तिमीहरूलाई यो चोक कोइल भने के हो, इन्डक्टर नै हो भने नि त। इन्डक्टरमा तिमीहरूलाई थाहा छ कि नै, सिभिल याद गर, सिभिल। हेर हुन त यो कसले लिड गर्छ र कसले ल्याग गर्ने भने हो, तर क्यापासिटर र इन्डक्टरमा चाहिँ 90 डिग्रीले नै दुवैमा के हुन्छ, ल्याग र लिड हुन्छ। अब सी भने क्यापासिटर भयो, क्यापासिटरमा चाहिँ हाम्रो करेन्टले के गर्ने रहेछ, लिड गर्ने रहेछ। या र एल छ नि, अब उल्टोदेखि सुरु गर्नु पऱ्यो। इन्डक्टरमा चाहिँ भोल्टेजले चाहिँ के गर्ने रहेछ, लिड गर्ने रहेछ, कतिले दुवैमा चाहिँ 90 डिग्रीले गर्छ होइन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। र कस 90 भनेको त जेरो हो, त्यही भएर चाहिँ यो पिआइभी कस फाइ भनेको एभरेज पावर दिन्छ है यसले। अब कस फाइ भनेको त हाम्रो रेजिस्टिभ सर्किटमा त फाइको भ्याल्यु कति हो, 1 हो। किन भन्नुपर्दाखेरि करेन्ट र भोल्टेज चाहिँ फेजमा हुन्छन्, 0 डिग्रीमा हुन्छन् होइन, त्यही भएर चाहिँ तिनीहरूको चाहिँ के हुन्छ, कस फाइको भ्याल्यु 1 भयो भने P is equal to IV yeah I square are लेखिदिनु पऱ्यो होइन, म्याक्सिमम् पावर डिसिपिएट हुने रहेछ। तर हाम्रो यो इन्डक्टरको चाहिँ पावर एभरेज डिसिपिएट हुने पावर चाहिँ के हुने रहेछ, जेरो हुने रहेछ, जसले गर्दाखेरि एनर्जी लसेस हुँदैनन्। किन भन्नुपर्दाखेरि कस 90 भनेकै जेरो हो होइन, त्यही भएर यो कस फाइमा तिमीहरूले 90 राखिदियौ भने त्यो के हुन्छ, एभरेज पावर डिसिपिएसन चाहिँ के हुन्छ, कम हुन्छ। एभरेजमा हो है, तिमीहरूले हुँदैन हुने भन्ने चाहिँ होइन, तर एभरेजमा चाहिँ यो रेजिस्टरभन्दा चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ चोक कोइललाई चाहिँ के गर्ने रहेछौँ, प्रिफर गर्ने रहेछौँ, यो कुरा बुझ्नु पऱ्यो है। र अब मेन इम्पोर्टेन्ट हाम्रो आजको क्वेसन यो होइन, in the figures ABC 3 AC circuit are shown. मतलब हाम्रो तिनवटा फिगर दिएको छ, एउटा चाहिँ रेजिस्टिभ, इन्डक्टिभ र क्यापासिटिभ सर्किट, तिनवटा एसी सर्किट छन्। तल सिम्बोल एसी सर्किटको दिएको छ है, यसरी बुझ्नु पऱ्यो, AC circuit, AC circuit, AC circuit दिएको छ। र यसरी चाहिँ तिनवटा हाम्रो एसी सर्किटवटा रहेछन्, रेजिस्टिभ, इन्डक्टिभ र क्यापासिटिभ, र यो दिया रहेछ। र फर्स्ट क्वेसनले के भनेको छ, if the frequency of the EMF increases then what will be the effect on the current flowing through them, explain. यदि चाहिँ यो एसी सर्किटको त के हुन्छ, यो हाम्रो फ्रिक्वेन्सी हुन्छ, किन भन्नुपर्दाखेरि डिरेक्सन चेन्ज गरेर हुन्छ। भनेपछि यदि हामीले इएमएफको फ्रिक्वेन्सी इन्क्रिज गऱ्यौँ भने चाहिँ होइन के हुन्छ त, यो सर्किटमा के इफेक्ट हुन्छ, यो सर्किटमा के इफेक्ट हुन्छ, यो सर्किटमा के इफेक्ट हुन्छ, यो चाहिँ लेख्नु पऱ्यो। यस्तै क्वेसन हो है तिमीहरूको इक्जाममा आउने आजकल चाहिँ। हेर, सुरुमा चाहिँ इएमएफ र यो रेजिस्टरको चाहिँ के यिनीहरूको डिपेन्डेन्सी हुन्छ, हुँदैन। रेजिस्टर चाहिँ फर्स्टमा लेख्नु पऱ्यो, फिगर 1 चाहिँ रेजिस्टिभ सर्किटको चाहिँ के हुन्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन। त्यही भएर चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यसको जे थियो त्यही नै हुन्छ, मतलब फ्रिक्वेन्सी इन्क्रिज गरेर डिक्रिज गरेर जस्तो थियो त्यस्तै हुन्छ। करेन्ट भोल्टेज सोल्टेज केही पनि चेन्ज हुँदैन यो यसमा ड्रप हुने होइन, यसरी बुझ्नु पऱ्यो। र सेकेन्डमा चाहिँ आउँछ इन्डक्टिभ सर्किट। इन्डक्टिभ सर्किटमा चाहिँ यो इएमएफको फ्रिक्वेन्सी इन्क्रिज गर्यो भने के हुन्छ, अब यसमा बुझ्नु पऱ्यो। हामीलाई के थाहा छ भन्नुपर्दाखेरि एक्सएल भनेको के हो हाम्रो यो एक्सएल भनेको यो रेजिस्टेन्स जस्तो नै हो, तर केमा, इन्डक्टिभ सर्किटमा एल ओमेगा हो। र एल भनेको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ इन्डक्सन भयो, र ओमेगा भनेको त के भयो, एङ्गुलर फ्रिक्वेन्सी भयो होइन, यसरी बुझ्नु पऱ्यो। र एङ्गुलर फ्रिक्वेन्सी भनेको 2 पाई एफ हो होइन, 2 पाई एफ हो होइन। त्यही भएर L dot 2 pi F गऱ्यौँ भने हाम्रो फ्रिक्वेन्सी बढायौँ भने चाहिँ एक्सएलको भ्याल्यु पनि के हुने रहेछ, बढ्ने रहेछ। भनेपछि हाम्रो के हुने रहेछ भन्नुपर्दाखेरि हाम्रो इएमएफ भनेको त के हो, आइआर हो, र आई भनेको के हो, ई बाई are हो।
भनेपछि यसमा चाहिँ के हुने रहेछ भन्नुपर्दाखेरि फ्रिक्वेन्सी बढायो, हाम्रो एक्सएलको भ्याल्यु पनि के हुने रहेछ? बढ्ने रहेछ। डाइरेक्टली प्रपोर्सनल छ एक्सएल। एक्सएलको भ्याल्यु चाहिँ के भयो? बढेपछि करेन्टको भ्याल्यु के हुने रहेछ? घट्ने रहेछ। मतलब इएमएफको फ्रिक्वेन्सी बढायो भने यो यता चाहिँ करेन्ट चाहिँ के हुने रहेछ? घट्ने रहेछ। यो कुरा बुझ्नु पऱ्यो, होइन? र थर्ड नम्बरमा चाहिँ अब क्यापेसिटिभ सर्किटमा के हुन्छ? क्यापेसिटिभ सर्किटमा यो बुझ्नु पऱ्यो है। क्यापेसिटिभ सर्किटमा चाहिँ E is equal to I dot XC हुन्छ है, एक्ससी। र एक्ससी भनेको चाहिँ हाम्रो के हुन्छ भन्नुपर्दाखेरि वान बाई सी ओमेगा हुन्छ। याद हुँदैन भने वान बाई सिडब्लु भनेर याद गर्नु है। ओमेगा हुन्छ र one by C two pi F हुन्छ, होइन? यदि हामीले इएमएफको फ्रिक्वेन्सी बढायौँ भने एक्ससीको भ्याल्यु घट्ने रहेछ। र आई भने के हो? ई बाई एक्ससी, होइन? र फ्रिक्वेन्सी बढायौँ, एक्सीको भ्याल्यु घट्यो, एक्सीको भ्याल्यु घटिसकेपछि करेन्ट बढ्ने रहेछ। मतलब हाम्रो क्यापेसिटिभ सर्किटमा चाहिँ हाम्रो करेन्टको भ्याल्यु के हुने रहेछ? बढ्ने रहेछ। र अब आउँछ, what difference do you expect in the opposition provided by a circuit for a current flow in the figure A and B if the AC EMF is replaced by equivalent DC EMF, होइन? के भन्यो कि यदि हामीले यो फिगर ए छ, यो फिगर ए छ र फिगर बी छ, होइन? फिगर ए र बीमा चाहिँ हामीले यो इएमएफ छ नि, यो इएमएफ त्यति नै इएमएफको एउटा डिसी ब्याट्रीले चाहिँ रिप्लेस गर्यो भने रेजिस्टिभ सर्किटमा चाहिँ के असर पर्छ र यो इन्डक्टिभ सर्किटमा चाहिँ के असर पर्छ, यो चाहिँ तिमीहरूले राम्ररी बुझ्ने हो कि माथिकै लजिक लाग्ने होइन यसमा। अब अलिअलि चाहिँ लाग्छ तर टोटली लाग्ने होइन, यसरी बुझ्नु पऱ्यो। मैले भने नि त, रेजिस्टिभ सर्किटमा जसमा रेजिस्टर मात्र छ त्यसमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन। भनेपछि अगाडि जति जस्तो जे भ्याल्यु थियो नि अहिले पनि के हुन्छ? त्यस्तै भ्याल्यु हुन्छ, पिक भ्याल्युको लागि मात्र है। किन भन्नुपर्दाखेरि इएमएफको भ्याल्यु त के हुन्छ? बढ्छ घट्छ नि त। त्यही भएर पिक भ्याल्युको लागि मात्र हामीले एकाउन्टमा लियौँ भने चाहिँ अघि जति करेन्ट थियो त्यति नै करेन्ट रेजिस्टिभ सर्किटमा हुन्छ। किन भन्नुपर्दाखेरि फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, होइन? तर हाम्रो फिगर बीमा चाहिँ के छ? इन्डक्टिभ सर्किट छ, होइन? इन्डक्टिभ सर्किटमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि तिमीहरूलाई मैले अगाडि भने नि त, E is equal to IXL हो भने र एक्सएल भनेको के हो? एल ओमेगा हो र एल टु पाई एफ हो। र डिसी सर्किटको चाहिँ के हुन्छ? डिसी ब्याट्रीको फ्रिक्वेन्सी त जेरो हुन्छ। किन भन्नुपर्दाखेरि यसको टाइमसँग इएमएफ र टाइम चाहिँ टाइम बढ्दै गयो भने नि इएमएफ कन्सट्यान्टै हुन्छ नि त। त्यही भएर फ्रिक्वेन्सी के हुने रहेछ? जेरो हुने रहेछ। फ्रिक्वेन्सी जेरो भयो भने चाहिँ यसले चाहिँ के गर्ने रहेछ? सर्ट सर्किटको जस्तो एक्ट गर्ने रहेछ कि मतलब अब यसले अपोजिसन गर्दैन। इन्डक्टरले अपोजिट म्याग्नेटिक फिल्ड बनाएर चाहिँ अगाडि यो एसी इएमएफलाई चाहिँ अपोज गर्थ्यो भने अब फ्रिक्वेन्सी जेरो भयो भनेपछि के हुन्छ? फराडे लका अनुसारले इएमएफ, ब्याक इएमएफ जेनेरेट हुँदैन। ब्याक इएमएफ जेनेरेट नभइसकेपछि के हुने रहेछ यसमा? लेन्ज ल या फराडे ल, मतलब त्यही नै बुझ, होइन? अब ब्याक इएमएफ डेभलप नभइसकेपछि यसले रेजिस्ट नगर्ने रहेछ भने चाहिँ यसले सर्ट सर्किट जस्तै एक्ट गर्ने रहेछ। यो चाहिँ मेन इम्पोर्टेन्ट। र तिमीहरूलाई यो कुरा बुझ्नु पऱ्यो भन्नुपर्दाखेरि हेर, हाई पास फिल्टर र लो पास फिल्टर, अब यो तिमीहरूलाई इक्जाममा सोध्न सक्छ है। हाई पास फिल्टर, लो पास फिल्टर। एक्सएल भनेको के हो? एल ओमेगा र एल टु पाई एफ। र एक्ससी भनेको के हो? वान बाई सी ओमेगा या one by C two pi F। अब हेर, जहिले पनि इन्डक्टिभ सर्किटले चाहिँ हाई फ्रिक्वेन्सीलाई चाहिँ पास गर्न दिँदैन। किन भन्नुपर्दाखेरि फ्रिक्वेन्सी धेरै भइदियो भने त रेजिस्टेन्स बढ्ने रहेछ नि त। तर त्यही भएर यसलाई चाहिँ के भन्ने रहेछ? लो पास फिल्टर। मतलब यसले लो फ्रिक्वेन्सीलाई मात्र पास गर्न दिने रहेछ, हाई फ्रिक्वेन्सीलाई चाहिँ रोक्ने रहेछ। र क्यापासिटेन्सको त के हुने रहेछ? यदि एफको भ्याल्यु चाहिँ धेरै भयो भने त यो इन्भर्सली प्रोपोर्सनल छ नि त, वान बाईमा छ, त्यही भएर यसको भ्याल्यु चाहिँ के हुन्छ? फ्रिक्वेन्सी धेरै भयो भने एक्सीको भ्याल्यु घट्छ, मतलब रेजिस्टेन्स घट्छ। त जसले गर्दाखेरि यसले चाहिँ के गर्ने रहेछ? हाई फ्रिक्वेन्सीलाई चाहिँ आफूदेखि पास गर्न दिने रहेछ, लो फ्रिक्वेन्सीलाई पास गर्न नदिने रहेछ। फ्रिक्वेन्सी कम भयो भने एक्सीको भ्याल्यु बढ्छ नि त। त्यही भएर यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो। र म पहिला त कुनै भिडियोमा भनेको थिएन मैले सब्सक्राइब गर भनेर, तर अब भन्छु, सब्सक्राइब गर अनि के गाह्रो लागेको छ त्यो चाहिँ कमेन्ट गर।